झडप होला जस्तो छ यहाँ व्यापारी र प्रहरीको, प्रहरी र व्यापारीको यहाँनिर यहाँ झडप परेको छ, हामी देख्न सक्छौँ। दर्शक महानुभावहरू, अहिले यो ठप्प बनाएको यो देशी लाइनमा चाहिँ नेपाल प्रहरीहरू ठुलो सङ्ख्यामा आइरहेका छन् र किन आइरहेका छन् अब एकछिनपछि थाहा हुनेछ। हामी देखिरहेका छौँ यहाँ ओहो नानीहरू, गाडी नानीहरू, ल यसरी चाहिँ ठुलो सङ्ख्यामा चाहिँ नेपाल प्रहरीहरू पनि आइराख्नु भएको छ भने इन्सपेक्टर नै स्वयं आउनुभएको छ यहाँनिर। किन हो यति साह्रो यहाँ धेरै नै चाहिँ नेपाल प्रहरीहरू ठुलो सङ्ख्यामा आउनुभएको छ, हामी देख्न सक्छौँ। र खोल्दै हुनुहुन्छ यहाँनिर नेपाल प्रहरीले यो खोल्ने कुरा निकाल्दै हुनुहुन्छ। ल यसरी चाहिँ झडप होला जस्तो छ यहाँ व्यापारी र प्रहरीको, प्रहरी र व्यापारीको यहाँनिर यहाँ झडप परेको छ, हामी देख्न सक्छौँ। यहाँ प्रहरीले खोल्ने व्यापारीहरूले दिइरहेको अवस्था छैन, प्रहरीले खोल्न खोजिरहेको छ।
भनेर उहाँले माग गरिराख्नु भएको छ।
भइरहेको छ।
कार्यवाहक नगर प्रमुख डिमान्ड भइरहेको छ यहाँनिर।
कसरी हुन्छ बसेर वार्ता गरेर उ गर्नुहोस् न, शान्तिपूर्ण होस्, कसैलाई पनि ऊ असजिलो नहोस्। त्यही त। सम्बन्धित व्यक्तिहरू बसेर छलफल गर्नु सकियो। किन बेगारमा अहिलेको अवस्थामा चाहिँ त्यसै त देश कस्तो भइरहेछ।
नगरपालिकामा जाने कि वडामा जाने? नगरपालिकामा जाने कि वडामा जाने भन्नु। म मिडियाकर्मी, तपाईँले जवाब दिनुहोस्। व्यापारीहरूलाई वडा कमिटीमा बोलाएको छ कि इलाका प्रहरी कार्यालयमा बोलाएको छ कि नगरपालिकामा बोलाएको छ? जनप्रतिनिधिहरू किन आउन सक्दैन? तपाईँले प्रश्न गर्नु भएन? जनप्रतिनिधिहरू किन आउन सक्नुहुन्न?
समस्याको समाधान गर्न बसेको हो क्या, कुनै हामीले केही गरेको छैन। जनप्रतिनिधिहरू यहाँ चाहिँ किन आउन सक्दैन भन्नुहोस् त?
हामी प्रहरी हो, हामी जनप्रतिनिधिसँग
तपाईँहरूले जनप्रतिनिधिलाई ल्याएर समाधान गर्नुपर्ने हो कि व्यापारी केही सीमित व्यापारीलाई लानुपर्ने हो?
पर
होइन, पहिला हामी धेरैपल्ट गएको हो त, नगएको होइन नि।
इलाका प्रहरी कार्यालय बोलाउनु छ कि वडा प्रहरी कार्यालय बोलाउनु छ? वडा प्रहरी कार्यालय नजिकै छैन र यहाँनिर? वडा प्रहरी कार्यालय यहाँनिर 200 मिटर पनि टाढा छैन त।
होइन, हामी पनि सर्वसाधारण हौ, यहाँको उद्योगी व्यापारी हो, लगानी
ल दर्शक मित्रहरू, यहाँनिर नियतवश केही व्यापारीहरूलाई प्रहरीहरूले लाने तयारी गरिरहेको छ। यी यहाँबाट 10 मिटर पनि टाढा छैन वडा समिति कार्यालय। जबकि वडा समिति जनप्रतिनिधि सडकमा आएर वार्ता गर्न सक्दैन, प्रहरी प्रशासन पठाएर दमन गर्ने नियत गरिरहेको छ। प्रहरी प्रशासनबाट यो दमन गर्ने सिधै नियत हो। मैले यसभन्दा अगाडि भनिरहेको छु, यहाँ सुनसरी उद्योग वाणिज्य सङ्घको अनुपस्थिति छ, कार्यवाहक मेयरको अनुपस्थिति छ र वडाध्यक्ष रमेश राईको अनुपस्थिति छ। र यहाँनिर देखिन्छ हामी प्रहरी, यो सिधै दमन हो, व्यापारीमाथि गरिएको दमन सिधै हो र प्रहरीले सीमित व्यक्तिलाई मात्र लान खोजिरहेको छ।
यस्तो तपाईँले हामीले बारम्बार यहाँको स्थानीय सरकारलाई प्रश्न बसिया हो। तपाईँ यहाँको जिम्मेदार मान्छे हुनुहुन्छ, एउटा निकायको प्रमुख हुनुहुन्छ, हामीलाई थाहा छ। हामी उद्योगी व्यवसाय यहाँको हाम्रो नैतिकताको चाहिँ होइन सिङ्गो जिम्मेदार हुँदाहुँदै पनि हामी सडकमा किन आउन बाध्य भयो भन्दाखेरि उद्योगी व्यवसायले लगानी गरेर बसेको हुन्छ, त्यसको सहजताको निम्ति स्थानीय सरकार लागेन, गरिदिएन भन्ने कुरोमा हामी छलफलमा बस्दाखेरि स्थानीय सरकार निकायबाट चाहिँ हामीसँग यस विषयमा छलफलै भएन। अब तपाईँको कावा मेयरले नै अब हिजोअस्तिको घटनाक्रमलाई हेरौँ न, जिल्ला सुरक्षा संयन्त्रलाई लिएर जति लिएर भान्चोकमा किला ठोकेर लगाएर बसपार्क सारेको त हो। बसपार्क सार्दाखेरि हाम्रो आपत्ति होइन क्या, त्यो विकास निर्माण राज्यले गरेको उपलब्धिको विषयमा हाम्रो चाहिँ कुनै पनि आपत्ति छैन। तर बस पार्क सारियोस्, बस पार्क पुरानो रहेको चाहिँ सदियौँदेखि रहेको बस पार्कलाई व्यवस्थित गरियोस्, त्यहाँ चाहिँ तपाईँले कमसेकम पिकअप र ड्रपसम्म त गर्नु पनि सकियोस् र यो वान वेहरूलाई तत्काल रूपमा चाहिँ तपाईँको टु वे बनाइयोस्। पहिला पो गाडीको जामिङ थियो, बस पार्क साँघुरो थियो, त्यो कारणले गर्दाखेरि हामीले यो वान वे पनि स्वीकार्यौँ। तर अहिले त त्यो छैन, होइन? यो कुरोमा त मध्यनजर हुनु पर्यो। तपाईँहरू एउटा विभागबाट तपाईँलाई चाहिँ सुरक्षा संयन्त्रको तर्फबाट तपाईँहरूलाई पठाएर हामीलाई विवादित यहाँ झडप गराएर त स्थानीय सरकार चाहिँ मुखदर्शक भएर हेर्ने कुरामा त हामी त यो विषयमा चाहिँ हामी पूर्ण छैन।
तपाईँ सुन्नु त्यो त झडप गर्ने
उहाँ सही साहबले अघिदेखि यसको विषयमा चाहिँ धेरै धरपकड गर्नु खोजिराख्नु भएको छ, होइन?
यस्तो छ कि अब हामीले चाहिँ
यो यहाँको कमान्डिङ भएको हिसाबले उहाँलाई भन्यो होला, यहाँको स्थानीय सरकार प्रमुखहरूले भन्यो होला, त्यो गरेर भ्याटभुट पार्दैन भन्यो होला। त्यो कुरोमा हामी चाहिँ एकदमै त्यसको विरुद्धमा प्रतिवाद गर्न पनि तयार हुन्छौँ। तर संयमताको साथ हामी यो निकासको निम्ति चाहिँ हामी स्थानीय सरकारलाई सहयोग गर्नु पनि प्रतिबद्ध छौँ।
सुन मलाई पनि बोल्न दिनु न यार, तपाईँ बोलेको बोले हुनुहुन्छ त मलाई पनि बोल्न दिनु कि मलाई पनि बोल्न दिनु कि। अब यस विषयमा चाहिँ हजुरहरूको धेरै छलफल भयो होला, केही निर्णय पनि भयो होला। त्यो निर्णय बमोजिम यहाँ चाहिँ अब त्यो अब ट्राफिक पुलिस हुनुहुन्छ कि यहाँको स्थानीय पुलिस हुनुहुन्छ, उहाँले चाहिँ काम गरिराख्नु भएको छ। अब पहिला चाहिँ के निर्णय भएको छ, वान वे बनाउने कि टु वे बनाउने, के निर्णय चाहिँ केही भएको होला नि?
यसलाई टु वे नै बनाउने विषयमा थियो। यो बस पार्क सारिसकेपछि सबै समस्या समाधान हुन्छ।
हजुर
यसको विषयमा चाहिँ हाइवेलाई हाइवेकै मापदण्डमा लाने, त्यसलाई पनि टु वे नै बनाउने हो। हाइवे त हाइवे कहीँ पनि तपाईँको वान वे हुँदैन नि त।
होइन, ए यहाँ
यो हाइवेको विषय पनि समस्या छ, यो विषयमा पनि छ। धरानभरिको जति पनि वान वेहरूलाई टु वे बनाउनुपर्छ भन्ने कुरामा हाम्रो छलफल बहस हो।
हजुर
हाम्रा प्रतिनिधि बस्नु म आफै प्रत्यक्ष त्यहाँ चाहिँ केही बिरामीको भएको कारणले अस्तिको बैठक त्यहाँ भेलामा चाहिँ म उपस्थित हुन सकिनँ। तर यहाँका चाहिँ अध्यक्षलाई मैले यो विषयमा चाहिँ केन्द्रित रहेर कुरा गर्नुहोस् है भनेर हाम्रो सबै व्यापारीको छलफल बहसले त्यो गरेको त्यहाँ पठाइएको प्रतिनिधिले छलफलमा चाहिँ यसको विषयमा यहाँको स्थानीय सरकारका चाहिँ वडा अध्यक्षदेखि लिएर कावाले यस विषयमा चाहिँ छलफल नै राख्नु नदेखिएको अवस्था छ। किनभने बस पार्क सार्दा पनि तपाईँको चाहिँ यहाँ हामी उद्योगी व्यापारीहरू चाहिँ
यस्तो छ कि अब छलफल भइसकेको छ भने ठिक छ, ओके छ। छलफल भइसक्यो भने छलफलको माध्यमबाट जानुपर्छ।
त्यसको विषयमा त उहाँहरूले छलफल यो समस्याको यो बाध्य भएर हामी सडकमा किन आउँछौँ त?
यो सबै त समस्याको हल होइन नि त। अब ढाक लगाउने, रोडै जाम गर्ने,
हाम्रो उद्योग धन्दा, हाम्रो लगानी छैन।
छलफल भएको होला भने केमा छलफल भएछ, वान वे कि टु वे बनाउने होइन?
हामी यहाँको जिम्मेदार मान्छे होइनौँ।
अब यो त उ भएन नि त, सबै समस्याको हल होइन।
यहाँको सबै उद्योगी व्यापारीहरूले चाहिँ लाखौँ करोडौँ खर्च गरेर बसिया, लगानी गरेर बसेका मान्छेको चाहिँ लगानीको सुनिश्चितता त हुनुहुन्न।
अब यसमा चाहिँ के हो सुन, अब तपाईँ आफै बोलेको बोले हुनुहुन्छ यार, छोडिदिनु, मलाई पनि बोल्न दिनु।
छोडिदिनु भन्नुहोस् न, तपाईँको कुरो त थाहा छ त, कमान्डिङ किन आउँछ, पुलिस फोर्स के को लागि आउँछ भन्ने हामीलाई थाहा छ त इन्सपेक्टर साहब।
सुन न, मलाई पनि बोल्न दिनु नि त। ए भगवान्, तपाईँ आफै बोलेको बोले हुनुहुन्छ, मेरो पनि कुरा सुन्नु न। यदि छलफल भएछ भने केमा सहमति भएछ, वान वे बनाउने कि टु वे बनाउने होइन?
लु टु वे बनाउने विषयमा हो
टु वे बनाउनेमा सहमति भएछ भने त्यही अनुसार चाहिँ के हुन्छ भने छलफलमा पहिले गएर टु वे बनाएको छ, हामी चाहिँ किन भएछ?
मेन कुरो त यस्तो हो, निपूर्ण रूपमा यसको विषयमा राम्रो गहन रूपमा तपाईँको छलफलै भएको छैन, बाहिर बाहिर बोक्री भएको छ। यसको सहमति हस्ताक्षर कुनै पनि दुई पक्ष बसेको छैन। उद्योग वाणिज्य सङ्घले पनि यसको पूर्ण रूपमा भूमिका निर्वाह गरेको छैन। तपाईँलाई जानकारी गराउँ, तपाईँको एकैचोटि बोलाउँदाखेरि जिल्ला सुरक्षा संयन्त्रलाई बोलाइयो, तपाईँहरूलाई पनि बोलाइयो, बोलाइएन त्यो कुरो मलाई थाहा।
भएन। जिल्ला सुरक्षाले सबै कुरो हेर्छ भने स्थानीय सरकारको यहाँको चाहिँ तपाईँको इलाकाको यहाँको चाहिँ वडाको के हो दायित्व? तपाईँहरूले पनि त्यस कुरा अब तपाईँको स्थानीय सरकारलाई भन्न सक्नुहुन्छ।
हामीले हाम्रो दायित्व भनेको शान्ति सुरक्षा कायम गर्ने हो।
शान्ति सुरक्षा हामी के कुनै पनि त्यस्तो चाहिँ विद्रोही होइनौँ होला।
अब सुन्नु, अब यस्तो छ कि अब
व्यवसायको समस्याको कारणले, यहाँको स्थानीयको समस्याको कारणले पो हामी यहाँ बाध्य भएर उपस्थित भएको त
तपाईँहरूको समस्या होला, तपाईँहरूको समस्या छ, म बुझ्छु होइन, समस्या होला कि त्यो छलफल पनि भयो होला होइन, त्यसको छलफलको निराकरण भएन भने फेरि छलफलमा बसौँ, स्थानीय सरकारमा चाहिँ बसौँ, नगरपालिकामा बसौँ, वडामा बसौँ। तर अब यहाँ चाहिँ रोडै जाम गरेर अब यो ढाँटै गरेर चाहिँ यो हजुरहरूको मात्रै
होइन। बस्नको निम्ति त सहजता त गर्नु पर्यो नि। प्रतिनिधि आउँदा पनि हामी छलफल गर्थ्यौँ होला, प्रतिनिधि को पठायो त?
यस्तो छ, प्रतिनिधि चाहिँ रोडैमा आएर त छलफल गर्दैन नि त, वडा कार्यालयमा जानु पर्यो,
होइन, प्रतिनिधि नपठाएपछि हामीसँग सल्लाह समन्वय नगरेपछि हामीले त बाध्य भएर सडकमा आउनु पर्यो।
रोडैमा त छलफल हुँदैन नि।
यहाँको यहाँ सुन्नुहोस् है, तपाईँलाई म एउटा कुरा भन्छु। म यहाँको घरवालालाई म घर यहीँ पछाडि भए पनि महिनाको 3 लाख रुपियाँ तिर्छु होइन, 3 लाख रुपियाँ भाडा तिर्छु भनेपछि त्यो लगानीकर्ताले कहाँबाट कमाएर घरवालालाई तिर्छ होला? त्यो घरवालाबाट वार्षिक बाल कर हामीले चाहिँ ट्याक्स बुझाउने कुरा सम्पूर्ण कुरा जोडिएको होला त। धरानको विकास र निकासको निम्ति त तपाईँको हामी पनि त्यतिकै तल्लीन छौँ नि। यो ठाउँ समृद्धि हुनुपर्छ, यहाँको स्थानीय सरकार स्ट्रङ हुनुपर्छ, आर्थिक कुरामा चाहिँ तपाईँको चाहिँ एकदमै सबल हुनुपर्छ भन्ने कुरामा हामी त्यही भएर त ब्याङ्कको ऋण होला, कसैको व्यक्तिगत ऋण लिएर पनि हामीले उद्योग धन्दा चलाएर बसेका छौँ होला। हाम्रो दायित्व छैन र राज्यप्रति।
ठिक छ, तपाईँको समस्या बुझेँ मैले, तपाईँहरूको समस्या छ, तर यो रोडको लागि चाहिँ छलफल पहिला भएको होला नि त, यतिकै चाहिँ होइन।
यो रोडको विषयमा छलफलै बस्नु नमानेको अघि बिहान वडा अध्यक्ष यही नै हो।
अब छलफल भएको छैन भने छलफलमा बस्यो, यो त समस्याको हल होइन नि त, यो समस्याको हल होइन नि त।
छलफलमा बसौँ भन्दाखेरि आउँदै आउनुहुन्न त नि, होइन?
ढाट लगाउने त्यसपछि बस्ने,
आउनु पर्यो नि त, बस्नु पर्यो नि त।
एकचोटि हामीलाई ल तपाईँहरू आउनुहोस् भन्न त।
तपाईँहरू पनि सँगैमा जानु पर्यो, हामी पनि सँगै गर्छौँ।
दर्शक यहाँनिर गोपाल राई जसले यो आन्दोलनको नेतृत्व गरिराख्नु भएको छ, उहाँसँग चाहिँ प्रहरी निरीक्षक बिएल शाह
हामी त पूर्ण यसको निकासको निम्ति पूर्ण वार्ता छलफलमा बस्न तयार हो, तर उहाँहरू बस्नु मान्नुहुन्न भने त तपाईँको हो, त्यसको विकल्प त के हो?
उहाँहरूलाई चाहिँ बस्न हामी भन्छौँ। अनि तपाईँहरूले चाहिँ
कुराहरू
भन्नु पर्यो।
ढाट
हामी यहाँ बाटो अवरोधहरू त हामी
उहाँहरूले सम्झाउने प्रयास गरिराख्नु भएको छ। उहाँको
तपाईँहरूले चाहिँ अहिलेको लागि चाहिँ
वार्ता छलफलमा प्रतिनिधि पठाउनु पर्यो
निकायको कन्सर्न भनेको यो सडक चाहिँ अवरुद्ध नहोस्,
ढाट खोलिदिनु पर्यो, हामी छौँ यहाँ, हामी सहयोग गर्छौँ सबै
होइन?
बाँस नउठिसाइयोस्
कुरा।
उहाँहरूले यस्तै नै जबरजस्ती गर्दै लाने भने आजको दिन हामीलाई धरपकड गरेर लगेला, भोलिको दिन यहाँ होला, भोलिको दिन त्यहाँ हाइवेमा सारेला।
भन्ने छ। तर त्यो विषयमा अघि केही बेर धम्साधम्सी पनि गर्यो यहाँ व्यापारीहरूले, त्यो बाँस हटाउन खोजिरहँदाखेरि प्रहरीले उहाँले रोक्नु भएको थियो र अहिले यहाँनिर प्रहरी निरीक्षकसँग व्यापारीहरूसँग
हामीले पनि त आन्दोलन त चरम उत्कर्षमा जाँदै जान्छ नि त। के यसलाई सहजीकरण गर्नु सक्नु पर्यो नि? तपाईँको यसलाई चाहिँ सहजतामा
यो त सबैको समस्याको हल होइन नि त।
बातचित
होइन, विकल्प त त्यही रहेछ नि त होइन?
आखिर बस्ने टेबल टक नै जानुपर्छ, टेबल टक नै गर्ने हो हामीले।
यो कुरो हुनुभन्दा अगाडि टेबल टकै गरे हो। टेबल टककै विषयमा अघि बिहान यहाँको वडा अध्यक्षसँग बस्दाखेरि मोटरसाइकल छिर्ने मात्रै हो, अरू कुनै पनि होइन भनेपछि त हामीले त यहाँको त निकास चाहेको त यत्रो ठुलो बाटोमा कसरी मोटरसाइकल मात्रै छिर्छ? अनि वान वे अरे, अनि मोटरसाइकल छिर्नु र ठुलो बाटो गाडी छिर्नु एउटै होइन।
अहिलेको लागि चाहिँ ढाट हटाइदिनु पर्यो सर, अहिलेको लागि ढाट हटाइदिनु, हामी चाहिँ सँगै
होइन, हामी एउटा एम्बुलेन्सको लागि छोड्छौँ, किनभने त्यो हामी मर्यादित ढङ्गले हामी चाल्छौँ, जान्छौँ। यो एम्बुलेन्स जानेको लागि अरू हामी आफै हटाउँछौँ, तपाईँहरूले हटाउनै पर्दैन। हामी मर्यादित ढङ्गले
तपाईँहरूलाई पनि थाहा छ यो चाहिँ सबै समस्याको हल होइन नि त, तपाईँहरूलाई आफैलाई थाहा छ, हामीले चाहिँ
थाहा छ नि त, हामी त।
भनिनै पर्दैन।
बिहान मेयर साहब आएर हामीलाई त्यहाँ मिटिङ राखेको खासमा हेर्नु है, सही साहब कहाँ हुनुहुन्छ? सही साहब यहाँ त्यहाँ आउनु उहाँहरू उहाँ आउनु भएको छैन। त्यति आएर हामीलाई त बोल्ने भए त यो लफडै थिएन, किन आउने हो? यहाँ आउनु हाम्रो बिहान हामी अधेला भएको
तिनलाई पहाडै बनाउनु पर्ने यिनीहरूको क्या हो? तिनलाई पहाड बनाउने अनि त्यहाँबाट मान्छे मारामारी गर्नुपर्ने, खालि मान्छे मार्नुपर्ने, मान्छे लडाइँ लडाइँ गर्नु पाउने।
हामीले पर्दैमा भएको।
दर्शक महानुभावहरू, अहिले यो बानी चोकदेखि सिधै पूर्वको देशी लाइनमा चाहिँ यहाँ व्यापारीहरूले चाहिँ धर्ना गरिरहेको थियो र त्यो ठाउँमा चाहिँ एउटा बाँसले छेक्नु भएको छ र त्यो बाँसलाई चाहिँ खोल्नको लागि चाहिँ बिएल शाह इन्सपेक्टरको नेतृत्वमा चाहिँ नेपाल प्रहरी आएर चाहिँ खोल्न खोज्नुभयो होइन, त्यो बाँसलाई हटाउन खोज्नुभयो, तर व्यापारीहरूले खोल्न दिएन। दुई पक्षको झनै झनै झडपै होला जस्तो थियो, तर अब अहिले उहाँहरू जुन व्यापारीहरूको नेतृत्व गर्ने एकजना हुनुहुन्छ र उहाँ र बिएल शाह इन्सपेक्टरको चाहिँ वार्ता हुँदैछ, कुराकानी हुँदैछ। सायद शान्तिपूर्ण नै समस्याको समाधान होला भन्ने हामी अपेक्षा गरौँ र उहाँहरू एकदमै यहाँनिर मिलाउने कामहरू गरिरहनु भएको छ। वार्ता दुईजनाको छलफल भइरहेको छ यहाँनिर हामी देख्न सक्छौँ र शान्तिपूर्ण रूपले जुनसुकै समस्याको पनि समाधान होस् भन्ने खालको मैले चाहिँ अपेक्षा लिएको छु। किनभने नेपाल प्रहरी, व्यापारी या सामान्य जनता होस्, सबै हामी शान्तिपूर्ण रूपले हाम्रो देशमा चाहिँ समस्याको समाधान गर्नुपर्छ भन्ने मेरो आग्रह पनि छ र मेरो अनुरोध पनि छ। अहिले यसरी उहाँहरूले चाहिँ समस्याको समाधान गर्ने कामहरू छलफलको माध्यमले, डिस्कस को माध्यमबाट चाहिँ गर्न खोजिरहनु भएको छ। अब हेरौँ एकछिन पछाडि के हुन्छ। म तपाईँहरूलाई निरन्तर यहाँनिर देखाइरहेको छु। व्यापारीहरूको पनि आफ्नै छुट्टै दुःख छ, आफ्नै समस्या छ, आफ्नै पीडा छ। त्यसले गर्दा पनि हामी देख्न सक्छौँ यहाँनिर कसरी अहिले ल लिएर आउनु पर्यो भनेर भनिरहनु भएको छ। हाम्रो व्यापारी दिदीहरू पनि निकै कराइरहनु भएको छ। यहाँ वार्ताको लागि चाहिँ उपलब्ध गराउनु पर्यो, लिएर आउनु पर्यो भनेर व्यापारीहरूको माग छ। स्थानीय सरकारको पनि यहाँनिर आवश्यक परेकोले गर्दा वार्ता माध्यमबाट नै समस्याको समाधान भए साह्रै राम्रो हुन्छ। ल यहाँ सशस्त्र प्रहरीहरू पनि आइसक्नु भएको छ, हामी देख्न सक्छौँ। निकै नै यहाँनिर सुरक्षाकर्मीहरूको पनि उपस्थिति छ। नेपाल प्रहरी अनि सशस्त्र प्रहरी अनि नगर प्रहरीहरूको पनि उपस्थित भएको छ। अब वार्ताबाट नै समस्या समाधान भए साह्रै राम्रो हुने थियो। ल हेर्नुहोस् है, यसरी हामी देख्न सक्छौँ। ल हेर्नुहोस् है, यहाँनिर यसरी वार्ताको माध्यमबाट नै समस्या समाधान होस् कामना गरौँ।
यहाँका उद्योग वाणिज्य सङ्घ, इलाका प्रहरी कार्यालय, जिल्ला ट्राफिक कार्यालय लगायत सम्पूर्ण निकायहरूसँग स्थानीय सरकारले यो टुवे सञ्चालनको सन्दर्भमा कुनै पनि भूमिका निर्वाह नगरिएको हुनाले हामी निरन्तर रूपमा सडकमा छौँ। हामीसँग स्थानीय सरकारका प्रमुखहरू समन्वय गर्ने प्रतिनिधिसम्म अहिलेसम्म पनि पठाउनु भएको छैन। उल्टो धाक धम्की दिएर पुलिस प्रशासन पठाएर धरपकड गर्नु खोजिएको छ। यसको विषयमा हामी सम्पूर्ण उद्योगी व्यवसायी र यहाँका स्थानीय घोर निन्दा गर्दछौँ। हामीले यो कुरो एकदमै अमान्य भएको छ। हामीले बजारको सहजताको निम्ति, उद्योगी व्यवसायीको हितको निम्ति काम होस् भनेर हामीले सरकारसँग, स्थानीय सरकारसँग यसको सहज वातावरण निर्माण गर्नुको निम्ति विभिन्न कालखण्डमा छलफल गरिएको थियो। स्थानीय सरकार नगर कार्यपालिकाको बैठकमा पनि यसको विषयमा छलफल उठिएको थियो। कार्यपालिकामा भएको निर्णय।